कोठा चाहिँ लिपिसकेँ। अहिले चाहिँ म किचन लिप्नु लाग्दैछु है। म चाहिँ गोबरले चाहिँ लिपिनँ, आज चाहिँ मैले यो कालो यहाँनिर थोरै चाहिँ अन्न लाउनु लाग्दैछु है। झोल घिउ घिउ गाई घिउ। यसरी माटो चाहिँ खासै रातो छैन गाई हाम्रो।
के भन्नु?
बहिनीले सर्प भनेर। हाई हेलो एन्ड नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ निसमाडा युट्युब च्यानलमा। आप सबैजना सन्चै हुनुहुन्छ होला नि? हामी पनि एकदमै सन्चै छौँ अनि हामी चाहिँ एकदमै सन्चै भइसकेको छौँ। अनि मलाई चाहिँ यो घाँटीमा घाउ र जिब्रोमा घाउ भएको थियो, त्यो पनि एकदमै ठिक भइसकेको छ। अनि आजभोलिलाई चाहिँ बोल्नलाई चाहिँ एकदमै सजिलो भइरहेछ। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला नि। आज चाहिँ हामी आमा छोरी बसेर भिडियो सुरु गर्दैछौँ। अनि छोरी चाहिँ लालिपप खानुहुँदैछ। अनि हामी चाहिँ आज हाम्रै घरको कोठामा बसेर भिडियो सुरु गर्दैछौँ। बाहिरतिर चाहिँ यस्तो छ, अहिले चाहिँ घामहरू लागिरहेछ, टन्टलापुर छ। एकछिन पछाडि चाहिँ गाडाङगुडुङहरू कसो कसो गर्छ। अनि छोरी चाहिँ बाहिर गइसक्नु भएको छ। अनि त्यो गाइज मौसमहरूको कुरा गर्नुहुन्छ भने त्यस्तै छ, देखाइहालेँ हजुरहरूलाई। अनि अब चाहिँ हामी आमा छोरी छौँ। अब चाहिँ आमा छोरी हामी लुगा धुनु जानुपर्ने हुन्छ धारातिर। त्यो गाइज हेर्दै गर्नुहोला। अनि छोरी चाहिँ हतार नपतारमा गइहाल्दैछ। अनि मौसमहरू यस्तो छ, मौसमहरू चाहिँ यस्तो छ, घाम लागिरहेछ। अनि बुढो चाहिँ तलतिर छिमेकी बुवालाई सघाउनु जानुभएको छ। अस्ति हामीलाई घर बनाउनु सघाउनु हुने बुवाहरूकोमा जानुभएको छ। अनि म र छोरी चाहिँ छौँ। अनि अब चाहिँ हामी लुगा धोइसकेर चाहिँ हामी माथि गोरुको गोठमा जानुपर्ने हुन्छ गोबर ल्याउनलाई। अनि लिएर चाहिँ हामी घर लिप्नेवालामा छौँ। अब चाहिँ भिडियो हेर्नु होला है त। ल फाइनल मैले चाहिँ लुगाहरू चाहिँ मारिसकेको छु। अनि लुगाहरू मारेको चाहिँ मैले हजुरहरूलाई छिट्टो छिट्टोमा देखाएको छु। अनि अहिले चाहिँ म पखाल्नु लाग्दैछु। छोरी चाहिँ उतापट्टि खेल्दैछ एक्लै। ल फाइनल मैले चाहिँ लुगा पनि धोइसकेँ। अनि अहिले चाहिँ छोरी पनि सुत्यो। अनि अहिले चाहिँ म किचनहरू अनि कोठा लिप्नु पऱ्यो भन्दैछु। अनि मौसमहरू चाहिँ अहिले यस्तो भइरहेछ, अघि टन्टलापुर घाम थियो भने अहिले चाहिँ धुम्म परिरहेछ। अनि रातो माटो चाहिँ मैले यहाँनिर भिजाइरहेको छु। अब चाहिँ म लिप्नु पर्ने हुन्छ। यसरी भाँडा सानो भयो क्या। अनि यो चाहिँ यसरी माटो चाहिँ खासै रातो छैन गाइस, हाम्रोतिर पाउँदैन रातो माटो। अब दसैँ तिहार लागेपछि चाहिँ ल्याउनु हुनेछ नयाँ माटो रातो। अनि त्यस पछाडि चाहिँ राख्नेवालामा छौँ हामी पनि। यसरी अहिले चाहिँ यत्तिकै दुःख सुख लाउँदै गर्नु पर्यो।
अँध्यारो देखियो होला, माइन्ड नगर्नु होला। यतातिर चाहिँ बत्ती चाहिँ बालेको छ मैले बाल्नु चाहिँ, तर मौसम अँध्यारो भइरहेको छ अनि त्यसैले अँध्यारो भएको देखिन्छ होला। हजुरहरूले माइन्ड नगरिदिनु होला। बेबी चाहिँ यहाँ खाटमा सुतिरहेको छ अनि यो जेब्राहरू चाहिँ यतापट्टि थियो अनि मैले यहाँनिर राखिरहेको छु। ग्वार ग्वार गर्दै सुतिरहेको छ नानी चाहिँ। त्यस्तै दिएको छ। यसरी लिप्नुपर्छ गाइस। ल मैले चाहिँ रातो माटो पनि लगाइसकेँ अनि एउटा कोठा चाहिँ लिपिसकेँ। अहिले चाहिँ म किचन लिप्नु लाग्दैछु गाइस। म चाहिँ गोबरले चाहिँ लिपिनँ, अहिले चाहिँ मैले यो कालो माटोले लिप्दैछु। खासै राम्रो चाहिँ लिप्न आउँदैन है गाइस मलाई चाहिँ। यसरी लिप्नुपर्छ। रातो माटो चाहिँ पुरै लगाइसकेको छु मैले, अब यति लिप्नु बाँकी छ। अनि एउटा कोठा चाहिँ लिप्दिनँ म, किनभने आलुहरू छ, आलुहरू भएको कारणले गर्दा म चाहिँ त्यो कोठा चाहिँ लिप्दिनँ। अनि मैले सुरुमा चाहिँ कोठा अगाडि लिपेको, किनभने कोठा सुक्दैन अनि नानी जताततै लडीबुडी गर्छ, त्यही भएर सुकोस् भनेर कोठा चाहिँ मैले पहिले नै लिपेको छु। घर चाहिँ ल मैले चाहिँ घरहरू पनि लिपिसकेँ। अनि अहिले चाहिँ म यहाँनिर समोसा बनाउनुको लागि आलु उसिन्दैछु अनि छुरी यता छ अनि यहाँ अँध्यारो भइसकेको छ। अनि यहाँनिर चाहिँ मैले छ्यापीको पात काटिरहेको छु, सिक्नु पऱ्यो भनेर। छोरीले खानु खोजेको खोजेको छ, मोमो भनेको नै छ। अनि समोसा बनाइदिनु पऱ्यो भनेर अनि समोसाको लागि के के भन्ने के के तयार गर्ने भनेर खासै गेडागुडीहरू चाहिँ तयार गरेको छैन मैले, त्यही पनि सादा बनाइदिनु पऱ्यो भनेर छोरी त्यहाँनिर छ। ल मैले चाहिँ हजुरहरूलाई समोसाको किमा बनाएको चाहिँ छिटो छिटोमा देखाएको छु। अनि अहिले चाहिँ म यो मैदा बेल्नु लाग्दैछु, बेल्नु अरे मुस्नु लाग्दैछु। छोरी पनि काम गर्नुहुँदैछ। यो चाहिँ मैदाको पिठो हो गाइज। यहाँनिर थोरै ज्वानो लाउनु लाग्दैछु गाइज, ज्वानो यो चाहिँ। अनि यहाँ थोरै घिउ, घिउ गाइज, घिउ घिउ, अनि थोरै थोरै नुन। अनि यसमा चाहिँ पानी मुस्नको लागि थोरै मनतातो पानी लिएको छु मैले चाहिँ। बस्नु ल। अनि छोरी ए भेट्नु भएन, एकछिन बस्नु न। छोरी चाहिँ पछाडि हुनुहुन्छ यता, छोरी पनि किमाहरू काट्नु हुँदैछ। पानी चाहिँ ठिक्क गर्दै लगाउनु पर्ने हुन्छ है गाइज, धेरै पानी हाल्यो भने गिलो हुन्छ। त्यो नछुनु है, त्यो मसला मसला हो कि बेबी। आगो ठोस्नु। हाम्रो परतिर चाहिँ आलु पनि पाक्दैछ, आलु पनि पाक्दैछ गाइज। नुन नुन एकछिन ल। पिठो चाहिँ हामीले धेरै गिलो पनि होइन, धेरै साह्रो पनि बनाउनु हुँदैन, यसलाई चाहिँ ठिक्कको बनाउनु पर्छ। ल गाइज, हाम्रो चाहिँ पिठो पनि रेडी भइसकेको छ है त। आलुमा आगो मरिछ, आगो बाल्नु पर्ने हुन्छ। छोरीले पनि यता बनाउनु हुँदैछ है त। ल गाइज, रात पनि पर्यो अनि पानी पनि परिरहेछ, बाहिर चाहिँ देख्न सक्नुहुन्छ पानी परिरहेछ। अनि अहिले चाहिँ लाइन पनि गएको छ, गयो। अनि तपाईँहरूलाई आज मैले समोसा बनाएको भिडियो देखाउँदै थिएँ, त्यो भिडियो चाहिँ ल्याउन सकिनँ, अर्को भिडियोमा देखाउने छु। आज चाहिँ यस्तरी रात परिसकेको छ, पानी परिसक्यो अनि हजुरहरूलाई केही पनि देखाइनँ। अनि लाइन पनि गयो, लाइन गएपछि अँध्यारोमा मोबाइल बालेर बनाउने कुरो भएन, मोबाइल बालेर गर्दाखेरि दुईजना चाहिन्छ। अनि त्यही भएर मैले चाहिँ आज समोसा बनाएको भिडियो हजुरहरूलाई देखाइनँ, अर्कोचोटि फेरि पनि देखाउने छु है त। आजलाई चाहिँ देखाइनँ, माइन्ड नगर्नु होला। ल फाइनली मैले चाहिँ समोसाहरू पनि बनाएको देखाइनँ हजुरहरूलाई। अनि किनभने लाइन पनि गयो, लाइन गएपछि अँध्यारोमा मोबाइल बालेर बनाउने कुरो भएन। अनि त्यही भएर मैले चाहिँ हजुरहरूलाई समोसाहरू बनाएको देखाइनँ। अनि काम गर्दा गर्दै गरेकोहरू चाहिँ हजुरहरूलाई देखाएँ, समोसा बनाएको चाहिँ हजुरहरूलाई देखाइनँ। अनि हिजोकै भिडियोलाई जोड्नुलाई म चाहिँ आज भोलिपल्ट फेरि कन्टिन्यू गर्दैछु। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने पत्कर सोर्नुलाई जान लाग्दैछौँ। अनि बहिनी र म जानेवालामा छु।
बहिनी चाहिँ माथि घरबाट आउनुहुन्छ। अनि अहिले चाहिँ म किनाइताबाट रोटे रोड गएको भने छोरीले पछ्याउँछ मलाई, अनि झगडा गर्छ, रुनु खोज्छ, रुन्छ। अनि त्यही भएर म चाहिँ रोटे रोड जाँदैछु। अनि बुढो चाहिँ तलतिर वाइफाईमा गएको छ, आज चाहिँ लाइन आएको छ र। अनि हामी चाहिँ जाँदैछौँ, बहिनी चाहिँ ऊ माथि आउँदै हुनुहुन्छ। अनि यस्तो छ बाटो, मौसमहरू हिजोको जस्तै भइरहेछ गाइज। हिजो घाम लागेको थियो भने आज चाहिँ घाम लागेको छैन। अनि त्यही अब चाहिँ भेट गर्नु होला, हामी चाहिँ पत्कर सोर्ने ठाउँतिर परतिरै भेट्नेछौँ है। ल हामी चाहिँ यो पत्कर सोर्ने ठाउँमा पनि आइसकेको छौँ, तर पानी पर्नु थाल्यो गाइस। पत्कर चाहिँ टन्नै छ यसरी। बहिनी त्यतापट्टिबाट आउनुहुँदैछ।
रहेछ तर
पत्कर चाहिँ छ अम्लिसो झारीभित्र यसरी यसरी।
आमा सर्प
खोइ
भनेर चाहिँ के भन्नु,
बहिनीले सर्प भनेर अताउनु हुँदैछ मलाई चाहिँ। यो साइड पत्कर चाहिँ छ गाइस, पत्कर चाहिँ टन्नै छ।
सर्प पाउँदैन कि अहिले होइन।
यता माथिल्लो खण्डतिर पनि छ है गाइस पत्कर। यो चाहिँ हामी बसेको ठाउँदेखि मुनि आइसकेको छौँ पत्कर चोर्नुलाई। घाँसहरू छ टन्नै। हामी माथि चाहिँ जाँदैनौँ, अनि माथि चाहिँ दाउराहरू चाहिँ चिरेको दाउराहरू चाहिँ ओसारिसकेको छौँ। अनि अरू चाहिँ बाँकी नै छ, त्यसलाई ल्याउन पनि आउनुपर्ने हुन्छ। अहिले हाल चाहिँ आएको छैनौँ। यता पत्कर सोर्नु चाहिँ आउँछौँ, घाँसहरू काट्न पनि। यो सबै अम्लिसोहरू हाम्रो गाइस। यसरी सोर्नुपर्छ। अप्ठ्यारो भयो गाइस, अप्ठ्यारो भयो पत्कर सोर्नुलाई। यसरी यस्तो गाइस, यस्तो यस्तो यस्तै घाँसै घाँस, घाँसै गाइस घाँस। पानी पुटुङ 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 पर्दैछ गाइस, पानी पनि पुटुङ पुटुङ। बहिनीले चाहिँ त्यहाँ बनाइसक्नु भयो त्यति। हाम्रो चाहिँ भाइ पनि पुगिसकेको छ। अनि बहिनी चाहिँ पर आउनुहुँदैछ। यहाँनिर भारी चाहिँ ठुलो डोकोमा लग्दैछौँ, कति धेरै। ल म चाहिँ यतापट्टि छु। अब चाहिँ हामी लाग्यौँ घरतिर। अनि बुनु यता हजुर लौ कसले साइला ए ए मेरो त डोकै छिर्नु मान्दैन दादा त।
साइलाले फोन गरेको थियो रहेछ। लामो दाउरा छ नि त अनि।
ल ऊ मेरो गाई डोकै छिर्नु खोज्दैन, अनि यस्तो गरेर हिँड्दैछौँ। आया यहाँनिर यस्तो बाटो हुँदै जानुपर्छ। यसरी जाँदैछौँ है त, बाटो लाग्यौँ हामी चाहिँ, लाग्यौँ हामी चाहिँ लाग्दैछौँ।
आउँदैछु पत्कर लिएर।
यस्तो बाटो छ। अब चाहिँ हामी ल छिटो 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 गरेर जानुपर्ने हुन्छ। यसरी लाग्दैछौँ है त। दाउरा भेटेको थिएँ, दाउरा पनि लगाएको थिएँ, अनि अल्झे अल्झे गरेछ मलाई चाहिँ। लाग्दैछौँ। अहिले पुटुङ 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 पानी पर्दै थियो, अनि एकछिन आउँदैन होला भन्दै हामी चाहिँ सोरिराख्यौँ, नभने पानी चाहिँ आएन। अनि हामी चाहिँ जाँदैछौँ है त। यस्तो जङ्गल छ कि हामी चाहिँ यो हामी पहिले बसेको ठाउँ मुनि आएको थियौँ। अनि हाम्रो चाहिँ यहाँनिर घाँसहरू पनि टन्नै टन्नै छ। बहिनी चाहिँ पर आउँदैछ। त्यही गाइस, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, जाँदैछौँ।
ल फाइनली हामी चाहिँ घर पनि आइसक्नु लागेको छौँ। अनि बहिनी चाहिँ माथिबाट जानुभयो अनि म चाहिँ तलबाट जाँदैछु रोडै रोडबाट। बहिनी चाहिँ माथि पुगिसक्नुभयो, माथिबाट जानुहुन्छ। बहिनीले चाहिँ भैँसीहरूलाई लगेको अनि मैले चाहिँ सुँगुरलाई, हाम्रै सुँगुरलाई लिएको। त्यही गाइस, आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा गर्दछु। यति भन्दै आजको यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा आउने नै छौँ है त भन्दै बाई बाई।